के हो यहाँनिर पर त जाम पो देखिन्छ त। अब गजाङ गुजुङ गजाङ गुजुङ देखिन्छ त। आज चाहिँ मेन भनेको मेरो गोप्रोमा चार्ज चाहिँ छैन क्या, शून्यमा छैन। म यत्तिकै हावा तल निक्लेको छु कि अब।
कौन है ये लोग? कहाँ से आते हैं ये?
चार्ज गर्छु भनेर बिर्सेछु मैले त।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
यहीँ थियो जाममा छु त यार म त। अनि कतिखेर पुग्नु म त? यहीँ जाम स्टार्ट भएपछि त ठिक छ, कहिले काहीँ जाममा पनि बस्नुपर्छ। क्या म त त्यहाँबाट यता आउँदा आउँदै जाममा परेँ त फेरि। म चाहिँ लागेँ बाहिर जाँदाको जङ्गल छिरेको। के भन्छ यो ठाउँलाई, नाम पनि एक्ज्याक्ट थाहा छैन, फेरि कतै पोस्टरहरू पनि छैन रहेछ। आउन त आइरहेको ठाउँ हो, हतपति त ठाउँहरू नाम चाहिँ थाहा भइराख्दैन क्या। यो यहीँदेखिबाट चिसो स्टार्ट भइसक्यो त, माथि झन् बेसी चिसो लाग्छ हौ। किरा पस्यो त आँखामा। जङ्गल हेर्दाखेरि भाइजर लगायो भने फेरि आँखै देख्दैन म। भाइजर खुला राख्यो भने यो जङ्गलबाट पुरै आँखामा किरा पसेर हैरान हुन्छ। यो टर्निङहरूमा चाहिँ कस्तो मुटु नै सिरिङ सिरिङ हुने है, नदेखिने नि त, आइरहेको छ आइरहेन भनेर। मुटु नै सिरिङ सिरिङ हान्दैछ क्या। यतातिर त पहिलातिर कालिजहरू बाटोतिर पनि हिँडिरहेको हुन्थ्यो क्या, अहिले त देखिँदैन होला हौ। कतिचोटि देखाएको क्या मैले यो बाटोमै कालिजहरू। दामी छ नि है पाइलो जाँदा हिमालय सनराइजको लागि बवाल छ क्या ठाउँ। यहाँबाट सिधा चाहिँ माथि मन्दिर पुग्छ क्यारे। म चाहिँ अहिलेसम्म यो माथि मन्दिर चाहिँ कहिले पनि गएको छैन। प्रायः जस्तो माथि नै गइन्छ नि त। मन्दिर छ अरे है सुनेको। अब माथि चाहिँ घाम लागिरहेको रहेछ। ल है, घाम लाग्छ पाउने हो। एकछिन यहाँ बसेर चिया खान्छु, यसो भिडियो सिडियो क्लिक हान्छु, भिडियो त हाल्नु पऱ्यो नि त होइन। अनि यसो भिडियोहरू बनाएर फर्किन्छु। ल आइपुग्यौँ है त हामी। कस्तो दामी देखाएको हो। ल यहाँनिर रोक्छु, यहीँ भिडियो बनाउँछु अनि फर्किन्छु। मेरो आजको यात्रा यहीँसम्म हुन्छ। राम्रो छ क्या ठाउँ यहाँ हिँड्नु न भिडियोहरू बनाउनुको लागि। ए माथि त केही पनि छैन क्यारे। आधी बाटोसम्म गएको थिएँ, माथिबाट चाहिँ भ्यू टावर छ जस्तो लागेको थियो, म उता जाँदिनँ किनकि राति हुन लाग्यो नि त। अब एकछिन फोटोसोटो भिडियोजहरू खिच्छु अनि त्यसपछि म लाग्छु, किनकि अँध्यारो हुन लाग्यो। जाम पनि म फेरि धेरै टाढो पुग्नु छ नि त, जामसाम पनि हुन्छ, झ्याउ लाग्छ नि त जाममा एक्लै। अब कोही साथीहरू भएको भए त रमाइलो हुन्थ्यो, साथीहरू छैन, म एक्लै छु, झ्याउ हुन्छ। कस्तो राम्रो हिमाल देखिँदैन न। सो म चाहिँ घर आइपुगिसकेँ, आउँदा आउँदै राति भयो। अब हामी अर्को भ्लगमा भेटौँला। बाई। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।